नेपालको अर्थतन्त्र उत्पादन होइन उपभोगमा आधारित रहेको सरकारले स्वीकार गरेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2082-83 अनुसार देशको अर्थतन्त्र उपभोगमा आधारित रहेको हो। अहिले कुल जीडीपीमा उपभोगको हिस्सा 90.3% पुगेको छ। कुल उपभोगमा निजी क्षेत्र, सरकारी क्षेत्र र गैर सरकारी क्षेत्रको हिस्सा क्रमशः 91.26%, 6.62% र 2.12% रहने अनुमान छ। फागुनसम्म 10.4%ले संघीय खर्च बढ्दा कुल व्यापार घाटा 11.2%ले थपिएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले बुधबार संघीय संसदमा पेश गरेको आर्थिक सर्वेक्षणले कृषि क्षेत्रको उत्पादकत्व वृद्धिमा सुस्तता, निजी क्षेत्रमा कर्जा प्रवाहको मन्दी, राजस्व प्रशासनको कमजोरी र पेशागत असमानता मुख्य समस्या देखाएको छ। बागमती र गण्डकी प्रदेश बाहेक अन्य प्रदेशमा राष्ट्रिय औसतभन्दा कम वृद्धि हुने प्रक्षेपण पनि गरिएको छ। चालु आर्थिक वर्षको कुल गार्हस्थ उत्पादन 66 खर्ब 9 करोड रुपैयाँ रहने अनुमान गरिएकोमा सबैभन्दा बढी बागमती प्रदेशको 36.7% र सबैभन्दा कम कर्णाली प्रदेशको 4.2% योगदान रहने अनुमान छ। तर नेपालको अर्थतन्त्र चुनौतीका बीच पनि सुधारोन्मुख दिशातर्फ अघि बढिरहेको दावी गरिएको छ। संघीय संसदमा आर्थिक सर्वेक्षण प्रस्तुत गर्दै अर्थमन्त्री वाग्लेले विश्वव्यापी आर्थिक अनिश्चितता, क्षेत्रीय द्वन्द्व र सुस्त अन्तर्राष्ट्रिय बजारका बावजुद नेपालको समष्टिगत आर्थिक सूचकहरू सकारात्मक रहेको बताए।
विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता, व्यापार अवरोध र मध्यपूर्वमा जारी द्वन्द्वका कारण सन् 2026मा विश्व अर्थतन्त्रको विस्तार 3.1%मा सीमित हुने अनुमान छ। यस्तो प्रतिकूल विश्व परिवेशका बावजुद चालु आर्थिक वर्ष नेपालको अर्थतन्त्र 3.85%ले विस्तार हुने अनुमान छ।
आर्थिक वृद्धि दर। अर्थ मन्त्रालयले सार्वजनिक गरेको सर्वेक्षण अनुसार चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.85% पुग्ने अनुमान गरिएको छ। विश्व अर्थतन्त्रको वृद्धि दर 3.1%मा सीमित रहने अन्तर्राष्ट्रिय प्रक्षेपणका बीच नेपालको वृद्धि तुलनात्मक रूपमा सकारात्मक मानिएको सरकारले भनेको छ। सर्वेक्षणमा मुलुकको कुल अर्थतन्त्रको आकार 66 खर्ब रुपैयाँ पुग्ने र प्रति व्यक्ति कुल राष्ट्रिय आय 1535 अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। प्रदेशगत विवरण हेर्दा बागमती र गण्डकी प्रदेशको आर्थिक वृद्धि राष्ट्रिय औसतभन्दा माथि रहने देखिएको छ। विशेष गरी सेवा, पर्यटन, निर्माण र वित्तीय गतिविधिका कारण यी प्रदेशको योगदान उच्च देखिएको हो। तर मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको वृद्धि दर भने राष्ट्रिय औसतभन्दा कम रहने प्रक्षेपण छ, जसले प्रदेशगत आर्थिक असन्तुलन अझै कायम रहेको संकेत गर्छ। क्षेत्रगत योगदान। सर्वेक्षण अनुसार कुल गार्हस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान 24% र गैर कृषि क्षेत्रको योगदान 76% रहने अनुमान गरिएको छ। अर्थतन्त्रमा सेवा क्षेत्रको प्रभुत्व निरन्तर बढ्दै गएको देखिएको छ। बागमती प्रदेश एक्लैले कुल गार्हस्थ उत्पादनमा 36.7% योगदान पुर्याएको उल्लेख गर्दै सर्वेक्षणले आर्थिक गतिविधि अझै केन्द्रीकृत रहेको औल्याएको छ। यद्यपि कृषि क्षेत्रमा अपेक्षित सुधार देखिएको छैन। प्रमुख खाद्यान्न बाली धानको उत्पादन 4.20%ले घटेर 57,05,000 मेट्रिक टनमा सीमित भएको छ। अनियमित वर्षा, प्राकृतिक विपद, मल अभाव र उत्पादन लागत वृद्धि यसको मुख्य कारण रहेको विश्लेषण गरिएको छ। कमजोर विकास खर्च। राजस्व सङ्कलनमा सामान्य सुधार देखिए पनि विकास खर्च भने कमजोर नै देखिएको छ। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय राजस्व 3.2%ले बढेको छ भने सरकारी कुल खर्च 10.4%ले वृद्धि भएको छ। तर पुँजीगत खर्च अपेक्षा अनुसार हुन नसक्दा विकास निर्माणका आयोजना सुस्त गतिमा अघि बढिरहेको सर्वेक्षणले देखाएको छ। सरकारले सार्वजनिक ऋण निरन्तर बढ्दै गएको तथ्य पनि सर्वेक्षणमा उल्लेख गरेको छ। हाल कुल सार्वजनिक ऋण 28 खर्ब 78 अर्ब रुपैयाँ पुगेको छ, जुन कुल गार्हस्थ उत्पादनको 43.6% बराबर हो। चालु वर्षमा मात्रै सरकारले 3 खर्ब रुपैयाँ सार्वजनिक ऋण परिचालन गरेको छ। रेमिट्यान्सकै भर। यसपटक पनि नेपालको अर्थतन्त्रको सबैभन्दा बलियो पक्ष रेमिट्यान्स नै देखिएको छ। रेमिट्यान्स आप्रवाह 37.7%ले बढेर 14 खर्ब 50 अर्ब रुपैयाँ पुगेको छ। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या बढ्नु र औपचारिक माध्यमबाट रकम भित्रिने क्रम बढ्नु यसको मुख्य कारण मानिएको छ। विदेशी विनिमय सञ्चित 34 खर्ब 14 अर्ब रुपैयाँ पुग्दै ऐतिहासिक उचाइमा पुगेको छ, जसले 18.5 महिनासम्मको वस्तु तथा सेवा आयात धान्न सक्ने अवस्था रहेको सरकारको दावी छ। बढ्दो व्यापार घाटा। आयात बढेसँगै व्यापार घाटा पनि बढेको छ। सर्वेक्षण अनुसार।
व्यापार घाटा 11.2 प्रतिशतले बढेर 10 खर्ब 98 अर्ब रुपियाँ पुगेको छ। निर्यात वृद्धि दर कमजोर हुँदा आयातमा निर्भर अर्थतन्त्र अझै चुनौतीपूर्ण अवस्थामा रहेको विश्लेषण गरिएको छ। डिजिटल अर्थतन्त्रतर्फ भने उल्लेख्य प्रगति देखिएको छ। फागुनसम्म क्यूआर कोड मार्फत हुने कारोबार 1 खर्ब 25 अर्ब रुपियाँ नागेको छ। डिजिटल ब्याङ्किङ, मोबाइल वालेट र अनलाइन कारोबारमा नागरिकको आकर्षण बढ्दै गएको सर्वेक्षणले देखाएको छ। नेपालको अन्तर्राष्ट्रिय आर्थिक साखमा पनि सुधार देखिएको सरकारको दावी छ। सन् 2025 को सार्वभौम क्रेडिट रेटिङमा नेपालले BB- stable outlook प्राप्त गरेको उल्लेख गर्दै अर्थमन्त्री वाग्लेले यसले विदेशी लगानी र वित्तीय विश्वसनीयतामा सकारात्मक प्रभाव पार्ने बताएका छन्। महँगी दर नियन्त्रणमै। महँगी दर नियन्त्रणमै रहेको तथ्य पनि सर्वेक्षणमा उल्लेख छ। औसत मुद्रास्फीति 2.13 प्रतिशतमा सीमित रहेको बताइएको छ, जुन पछिल्ला वर्षहरूको तुलनामा न्यून हो। बजारमा उपभोग्य वस्तुको मूल्य वृद्धि दर अपेक्षाकृत कम हुनु र मौद्रिक नीतिको नियन्त्रणात्मक व्यवस्थालाई यसको कारण मानिएको छ। सामाजिक तथा मानव विकासका सूचकहरूमा पनि सुधार देखिएको छ। मानव विकास सूचकाङ्क 0.622 पुगेको छ भने नेपालको औसत आयु 71.3 वर्ष पुगेको सर्वेक्षणमा उल्लेख छ। मातृ मृत्युदर प्रति लाख 151मा झरेको छ भने 5 वर्ष मुनिको बाल मृत्युदर पनि प्रति हजार 33मा सीमित भएको छ। शिक्षातर्फ आधारभूत तहको खुद भर्ना दर 97.8% पुगेको छ। स्वास्थ्य बीमा कार्यक्रम र सामाजिक सुरक्षा कोषमा नागरिकको सहभागिता बढ्दै गएको सरकारको दावी छ।